योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले बिजनेस कम्युनिकेसन र भिजनका थुप्रै भिडियोहरू अलरेडी प्लेलिस्टमा राखिदिइसकेका छौँ बनाएर। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा पनि हामीले ब्लगको बारेमा डिस्कस गर्न गइरहेका छौँ। इक्जामिनेसन्समा आयो भने यो 8 मार्क्समा आउँछ। ब्लग भनेको के हो र यसलाई कसरी तयार पारिन्छ भन्ने कुराको बारेमा हामीले डिस्कस गर्नेवाला छौँ है त। अब अस्ति नै फर्स्ट इयरमा चाहिँ what is memo भनेर आइदिएको थियो कि होइन, त्यस कारणले गर्दाखेरिमा यसको डेफिनेसन्स पनि जानेर जानु होला, कहिलेकाहीँ सोधिदिन सक्छ है। ट्यु भनेको त्यस्तै हो। ल, ब्लग भनेको के हो र ब्लग र भ्लग हो है, फेरि एउटा भ्लग हो, एउटा ब्लग हो। अलि प्रोनाउन्सिएसन उस्तै उस्तै सुनिन्छ। भ्लग भनेको चाहिँ तपाईँले चाहिँ भिजुअली रूपमा पनि कुनै इन्फर्मेसन्सहरू दिइराख्नु भएको हुन्छ, तर यो ब्लग भनेको चाहिँ रिटर्न कन्टेक्स्टमा चाहिँ आफ्ना आइडियाजहरू, ओपिनियनहरू, इन्फर्मेसन्सहरू दिने खालको प्लेटफर्मलाई हामी ब्लग भनेर भन्छौँ। त्यही कुरा यहाँनिर छ है त। ल, ब्लग भनेको के रहेछ त भन्दाखेरिमा a blog is an online platform where individual or organization share written context, ideas, opinions and information or various topics. थुप्रै आफ्नो इन्ट्रेस्ट लागेका भेराइस टपिक्सहरूमा चाहिँ के गर्ने त भन्दाखेरिमा आफ्नो ओपिनियन्सहरू, भ्युजहरू अथवा इन्फर्मेसन्सहरू रिटर्न कन्टेक्स्टमा अथवा कुनै एउटा व्यक्तिले दिन सक्छ, अर्गनाइजेसन्सले दिन सक्छ, हो त्यो इन्फर्मेसन्सहरूलाई चाहिँ एउटा लेख्ने प्लेटफर्मलाई हामी ब्लग भनेर भन्छौँ। यति कुरा बुझ्ने ब्लग भनेको। अब ब्लगलाई चाहिँ कसरी तयार पारिन्छ त, जस्ट यति फर्मेट बुझे भइहाल्यो है त। ब्लग आयो भने तपाईँले यसरी टक्क यस्तै कोठा बनाएर त्यहाँ इन्फर्मेसन्सहरू भर्नुपर्ने हुन्छ है। पहिला माथि टपिकमा लेखिहाल्ने www.blogger.com होइन। त्यसपछि जस्ट चारवटा स्टेप्सहरू हामीले गर्नुपर्ने हुन्छ। टाइटल अफ the blog, तपाईँलाई जसको बारेमा लेख्न भनेको छ त्यो टाइटल लेखिहाल्ने माथि। त्यसपछि त्यसको इन्ट्रोडक्सन दिने होइन, सेकेन्ड पार्ट। त्यसपछि त्यसको मेन बडी भनेको चाहिँ यहाँनिर अब के के छ त त्यसको इन्फर्मेसन्सहरू होइन, वृहत रूपमा त्यसको इन्फर्मेसन दिने मेन बडी। अहिले हामीले एउटा इक्जाम्पल पनि हेर्छौँ, त्योबाट बुझिन्छ। र लास्टमा चाहिँ सानो छोटो कन्क्लुजन दिने। यो कन्क्लुजन चाहिँ जस्तो सुकै क्वेसन आए पनि तपाईँलाई कन्क्लुजन त दिनुपर्छ नि त होइन, जसको पनि कन्क्लुजन दिनुपर्छ। So conclusion is necessary in all questions, right? So अब यहाँनिर यो कन्क्लुजन दिने, यति चारवटा पार्ट्स, चारवटा कुराहरूलाई हामीले ध्यान दिनुपर्छ ब्लग लेख्दाखेरि। र लास्टमा चाहिँ यो कोठाभन्दा तल मुनि माथि www.blogger.com, लास्टमा चाहिँ all right are reserve, blog only, यसको राइट चाहिँ ब्लगमा मात्र छ भनेर यसरी लेखिदिने। जस्ट फर्मेट यही नै हो कि होइन। ल, फर्मेट बुझ्नुभयो नि, यही फर्मेट बुझेपछि तपाईँले लेख्ने कुरा त तपाईँको छँदैछ। ल, मैले यहाँनिर एउटा जस्ट स्याम्पलको लागि एउटा प्रिपेयर गरेको छु, इक्जामिनेसन्समा आउन सक्छ, कोर्समा भएकै कुरा हो यो पनि होइन। ल, अब write a blog about favourite food, favourite फुडको बारेमा ब्लग लेख भनेर भन्दैछ, एउटा इक्जाम्पल मात्रै है। जस्ट अब हामीले त्यही फर्मेट फलो गर्दैछौँ यी www.blogger.com लेख्यौँ माथि टाइटलमा, हेडिङमा। त्यसपछि टाइटल अफ the blog भनेको फेभरेट फुड छ, यी favourite food a tasty of joy भनेर यसरी मैले लेखिदिएँ। यो टाइटल अफ ब्लग हामीले लेख्यौँ। अब त्यसपछिको पार्ट के थियो, इन्ट्रोडक्सन। अब यी फेभरेट फुडको बारेमा जस्ट इन्ट्रोडक्सन दिने। यी कसरी दिएको छु त मैले फुडको बारेमा इन्ट्रोडक्सन भन्दाखेरिमा हेरौँ अब। ल, food is more than just a necessity, यो चाहिँ नेसेसिटीभन्दा बढी छ फुड भनेको त्यो हो। It is an important part of our life. Food भनेको चाहिँ हाम्रो पार्ट अफ लाइफ, जीवनको एकदम इम्पोर्टेन्ट पार्ट नै हो त हो नि होइन। खाना खाएनौँ भने त हामी कहाँ बाँच्न सक्छौँ त, सक्दैनौँ नि होइन। सो त्यही कुरा भयो। We will have different favourite and each food has its own special taste. हामी सबैको चाहिँ खाना फुडहरू चाहिँ के हुन्छ त, डिफ्रेन्ट हुन्छ होइन, फेभरेट डिफ्रेन्ट हुन्छ। कसैलाई मोमो खान मन लाग्ला, कसैलाई पिज्जा खान मन लाग्ला, कसैलाई चाहिँ नेपाली दाल भात खान मन लाग्ला, कसैलाई चाहिँ चोक्लेट केक खान मन लाग्ला, यावत कुराहरू आफ्नो चोइसमा भर पर्ने कुरा छ होइन। त्यो कुरा भनेर लेखिदिने। Here are some of my favourite foods that I enjoy the most. यहाँ चाहिँ मैले केही फेभरेट फुडहरूको लिस्ट ल्याएको छु, त्योमा चाहिँ म एकदमै के गर्छु त, इन्जोय गर्छु भनेर चाहिँ यसरी लेख्ने। र तपाईँले फेभरेट फुडको बारेमा लेख्नु भने ब्लग तयार पार्नु भन्दैछ नि त, अब तपाईँलाई के के फुडहरू फेभरेट लाग्छ नि त हो त्यसको बारेमा talk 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 point wise लेख्दै जाने हो है, त्यही कुरा हो यो। ल, अब पहिलो नम्बरमा मैले लेखेको छु होममेड पिज्जा। फेरि मलाई मनपर्छ भने होइन है, जस्ट मैले यहाँनिर इक्जाम्पलको लागि मात्रै लेखिदिएँ फेरि। ल, होममेड पिज्जा भनेर मैले पहिलो लेखेँ। अब यसको बारेमा टक्क लेखिदिने कि यसरी, my favourite food is homemade pizza होइन। I love it because the crust is crispy, यो क्रस्ट क्रिस्पी हुन्छ र cheese is melted perfectly, cheese चाहिँ एकदमै पर्फेक्ट तरिकाबाट चाहिँ पग्लेको हुन्छ, त्यस कारणले गर्दाखेरिमा मलाई यो मनपर्छ भनेर मैले यहाँनिर लेखेँ। त्यसपछि the best part is when it is made by my mom. यो बेस्ट पार्ट भनेको के हो त भन्दाखेरिमा जब होममेड पिज्जा चाहिँ मेरो मम्मीले बनाउनुहुन्छ, त्यो चाहिँ सबभन्दा बेस्ट पार्ट हो भनेर मैले यहाँ लेखेँ। विथ फ्रेस इन्ग्रिडियन्ट्स चाहिँ त्यहाँ अब होममेड पिज्जा बनाउँदाखेरिमा लाग्ने खालका जुन के केबाट तयार बन्छ त हो त्यो इन्ग्रिडियन्ट्स होइन, फ्रेस इन्ग्रिडियन्ट्स लाइक के त टोमेटो, चिज, भेजिटेबल भनेर यसरी होममेड पिज्जाको बारेमा टक्क मैले छोटो लेखेँ, यसरी लेख्ने है। त्यसपछि सेकेन्ड फेभरेट रहेको छ दाल भात। दाल भात नेपाली फुड। दाल भात त सबैलाई मनपर्छ नि, कि त मन पर्दैन र? ल, दाल भात नेपाली फुड। दाल भात is a traditional Nepali meal, खाना हो यो होइन। It is a made of rice, rice भनेको भात, एन्ड लेन्टिल सुप भनेको दाल होइन। This dish is very nutritious and is eaten in almost every Nepali home. यो चाहिँ एकदमै भेरी धेरै पोषणयुक्त हुन्छ होइन, र यो सबका घर घरमा पाक्छ दाल भात होइन। दाल भात तरकारी भनेर लेखे पनि हुने अझै। ल, it is also serve with side dishes like pickle and curd. यसले चाहिँ साइडमा चाहिँ अझ साइड डिसेसको रूपमा चटनी र दही राख्दाखेरिमा पनि यसले अझ के गर्छ त, यो चाहिँ साइड के भयो त भन्दाखेरि साइड डिसेसको रूपमा चाहिँ हामीले त्यो पिकल र कर्डलाई पनि सर्भ गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो दाल भातमा भयो, कुरा भयो होइन। ल, यसरी लेख्ने हो। अर्को रहेको छ, तपाईँले चाहिँ चार पाँचवटा यसरी पाँच छ, छ सातवटा पोइन्टमा लेख्नुपर्ने हुन्छ, किनभने 8 मार्क्सको हो नि त होइन। चार पाँचवटा लेख्नु होला है त, पोइन्ट लेखेर टक्क डिस्क्राइब गर्ने, जसको बारेमा दिन्छ त्यसको बारेमा, ठिक छ नि। ल, Chocolate cake. I really enjoy chocolate cake, specially when it is soft and moist. यो एकदमै जब म चाहिँ चोकलेटको केकमा जब रमाउँछु तब चाहिँ त्यो एकदमै सफ्ट भनेको एकदमै कम नरम र एकदमै मोइस्ट भनेको एकदमै गिलो हुन्छ भन्न खोजे। The rich chocolate taste mixed with creamy frosting makes it my favorite dessert. It is perfect for celebration or any time. यो चाहिँ एकदमै चोकलेट केक चाहिँ सेलिब्रेसनको लागि एकदमै पर्फेक्ट हुन्छ। I have a sweet craving भनेको छ। यसरी चाहिँ तपाईँले चोकलेट केकको बारेमा यसरी लेखिदिने होइन। ल, यो चाहिँ हामी मेन बडीमा छौँ है। मेन बडी चाहिँ अलि लेन्दी हुन्छ अरूभन्दा, ठिक छ नि, त्यो तपाईँहरूलाई थाहा नै होला। ल, अर्को रहेको छ fruit salad. A fruit salad is made with fresh fruit like mango, apples and berries. यो चाहिँ फ्रुट सलाद भनेको एकदमै फ्रेस हुन्छ। यो कहाँबाट केबाट बनाइन्छ त भन्दाखेरिमा म्याङ्गो, एप्पल, बेरीबाट बनाइन्छ भन्ने कुरा भयो। It is refreshing and healthy. यो एकदमै हेल्दी हुन्छ, एकदमै फ्रेस हुन्छ, रिफ्रेसिङ हुन्छ होइन, एकदमै स्वस्थकर हुन्छ भन्न खोजेको छ। I like it because it is light and gives me a natural sweetness. ए मलाई एकदमै मनपर्छ किनभने यसले चाहिँ प्राकृतिक चाहिँ मिठास दिन्छ भनेर चाहिँ हामीले फ्रुट सलादको लेख्यौँ। यो फ्रुट सलाद त सबैलाई मनपर्छ, एकदमै हेल्दी नै छ है अरूभन्दा है। अरू चाहिँ जुन अगाडि के थियो त्यो चोकोलेटभन्दा अर्को होममेड पिज्जा, पिज्जा पनि हो घरमै बनाए त राम्रै हो होइन, तर त्योभन्दा बेटर हेर्ने हो भने फ्रुट सलाद चाहिँ बेटर लाग्छ मलाई है। ल, अर्को रहेको छ fry rice. Fry rice is a quick and tasty dish. यो एकदमै एकदमै छिटो पनि तयार हुन्छ र यो एकदमै टेस्टी पनि हुन्छ। It is made with rice, vegetable and sometime meat or eggs. यसलाई चाहिँ राइसबाट, भेजिटेबलबाट पनि बनाइन्छ र समटाइम्स चाहिँ मिट अथवा एग हालेर पनि फ्राई राइस हामीले तयार पार्छौँ होइन त। ल, it is a great meal for lunch or dinner and it's very filling भनेको छ। यो फ्राई राइस चाहिँ एकदमै एकदमै ग्रेट होइन। It is a great meal for लन्चको लागि, डिनरको लागि र भेरी फिलिङको लागि चाहिँ यो एकदमै ग्रेट छ भनेर हामीले यसरी पाँचवटा पोइन्ट्सहरूको बारेमा मेन बडीमा लेख्यौँ होइन। अब त्यो कुरालाई कन्क्लुजनमा कन्क्लुड गरिदिने यी। ल, फुडको बारेमा टक्क लेखिदिने अब दुई चार लाइन होइन, त्यो कन्क्लुजन भइहाल्यो यी। Food is not just something we eat, it is a part of our culture and memories. Each food has a unique taste and it's always fun to try new dishes. There are some of my favorite foods and they make me happy every time I eat them भनेर यसरी कन्क्लुजन गरिदिने। र यो चाहिँ यो all right are reserved block only भन्ने जुन मैले यहाँनिर अलिकति यही लाइनमा टसाइदिएँ, यसलाई चाहिँ तपाईँले यो लाइनमा लेख्ने है त, एक लाइन छोडेर तल लेखिदिने। यो अलिकति गजाङ गुजुङ भयो नि त होइन, तपाईँले यसलाई चाहिँ एक लाइन छोडेर तल लेखिदिने। यसरी तपाईँले ब्लक तयार पार्न सक्नुहुन्छ। एक्जामिनेसन्समा आयो भने 8 मार्क्समा आउँछ है, बुझ्नुभयो नि होइन। सिम्पल छ, केही पनि छैन यसको फर्मेट, जस्ट तपाईँले जानिरहेकै कुराहरू यहाँनिर लेख्ने हो है।
फर्मेट यही नै हो। यही अनुसार हामीले लेख्यौँ नि, टाइटल लेख्यौँ, इन्ट्रोडक्सन दियौँ, त्यसपछि मेन बडीमा चाहिँ अलिक बढी कुरा हुने रहेछ र कन्क्लुजन चाहिँ दुई चार लाइनको लेखिने रहेछ, अनि यो कुरा भइहाल्यो, होइन? ल, कस्तो लाग्यो त्यो भिडियो? भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् है। इक्जामिनेसन्स राम्रोसँग तयार गर्नुहोस्, prepare well. Let's thank you very much. इक्जामको लागि बेस्ट अफ लक।